आज हामी मासु र हाम्रो स्पेसल जुस खान गइरहेका छौँ।
प्लान आज त्यस्तो ग्रान्ड चाहिँ होइन, अल्छी लाग्यो, गर्मी पनि छ, यसो चिसो भएर कुल भएर बसौँ कि जस्तो लाग्यो।
शनिबारको दिन।
शनिबारको दिन 300-400 जति।
अहिले चाहिँ हामी जाँदैछौँ धेरै दिन पछाडि आज शनिबारको दिन बिदा छुट्टी मनाउनुको लागि प्लान गरिसकेको छौँ। अब प्लानमा चाहिँ के के भन्ने कुरा चाहिँ एकदम डिटेलमा चाहिँ आउनै बाँकी छ, तर हाम्रो प्लान चाहिँ भइसकेको छ। अब यहाँनिर हाम्रो बुद्ध सरले चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ हाम्रो जाने मोटर बाइक। अब जाँदैछौँ हामी चोकतिर सपिङको लागि।
प्लान आज त्यस्तो ग्रान्ड चाहिँ होइन, अल्छी लाग्यो, गर्मी पनि छ, यसो चिसो भएर कुल भएर बसौँ कि जस्तो लाग्यो।
शनिबारको दिन।
शनिबारको दिन त्यत्तिकै जानु लाग्यो।
दुई दिन बिदा भएको अवसरमा चाहिँ यस्तै हो हामी गर्ने भनेको होइन।
सो
एक दिन सुत्ने, एक दिन चाहिँ यसो कहिलेकाहीँ यसो छिटो उठेर रमाइलो गर्नुपर्छ।
2 दिन बिदा छ, तर मेरो चाहिँ छैन 2 दिन, मेरो आइतबार ड्युटी छ नि त
अनि आइतबार कहाँनिर ड्युटी छ फेरि?
यहाँ नजिकै सेन्टर।
ए यहाँनिर।
अनि
ल
तर शनिबार चाहिँ छुटाउनु हुँदैन, बस Let's go.
ल जाउँ। नै रहेछ। फेरि पनि आइसकेको छौँ हामी रेगुलर कस्टमर रेगुलर पसलमा।
त्यो करङ सरङको लाने हो त के के लाने हो र?
यो अहिले निकाल्नु भएको लग्नु, तर अलिक बोसो पातलो रहेछ नि।
धेरै पातलो छ त्यो
यो करङै लगौँ होला।
300-400 जति हाल्नु न।
कलेजो लग्ने
नलाउनु, नो कलेज त्यो त नहाल्नु न, बरु करङै एक पिस मात्र हालिदिनु न।
कति ग्राम भयो? ल अनि हाम्रो मासु पाक्दैछ, यहाँ मसला छ, यहाँ टमाटर छ, अर्कोपट्टि खोर्सानी चारवटा लाए, अदुवा लसुन पुरै मिक्स गरिवरी बनाएको मैले यो मसला। यहाँनिर टमाटर भर्खर यहाँ हाम्रो बुद्ध सर सेफले काट्नु भएको छ। अनि यहाँ पनि आज उहाँले नै पकाउँदै हुनुहुन्छ। मैले भनेको जहिले हेर्ने भनेको सानोतिनो कामहरू हो, अनि मेन भनेको चाहिँ उहाँ अनरको हिसाबले चाहिँ सबै थोक उहाँले नै सम्हालिराख्नु भएको छ होइन। ल आज चाहिँ हामीसँग रहेको छ यहाँनिर पोर्क फ्राई, सुँगुरको मासु चाहिँ चट्टसँग खारेर है। अनि यहाँनिर रहेको छ हाम्रो जुस, एउटा जुस अनि अर्को जुस। ल बस्छौँ बुद्ध सर। ल अघिको हाम्रो इन्ग्रिडियन्ट्समा चाहिँ अझै कागती पनि आयो, अमिलो। अब चाहिँ अस्ति मजा आउँछ।
ल यो चाहिँ जुस हो, हामीलाई त के गर्छ अरे नौरानमै चटाउँछ।
यो त हाम्रो न्वारान गर्दाखेरि नामाकरण हुँदाखेरि नै हामीले चाटेर आउने चिज भएकोले होइन,
हामी यहीबाट सुरु गरौँ है त। ल
अन्यथा नलिनु होला। तपाईँहरू चाहिँ 18+ माथि हुनुहुन्छ भने चाहिँ
ठिक छ, अर्ग्यानिक।
मजाले लिनु होला।
अब यो चाखौँ
धेरै पछाडि यो पुरै फ्राई गरेको पोर्कसँग भेट भयो नि त।
होइन,
चेस हानिदिउँ अब।
जमायो यसले।
यस जुस चाहिँ दामी रहेछ यो पालि,
अनि
अस्तिको भन्दा मलाई त बबाल लाग्यो।
हो
एकैचोटि सिधाइदियो जस्तो।
भित्र पनि राम्रो भिन्छ होला, अर्को नि आउँदैछ मैले।
दामी।
दामी दामी। ल के को खाएको छ नि?
यत्तिको भएपछि त हामीले त अहिले साउनमै दसैँ आइहाल्यो नि होइन। यसपालि अब दसैँ मनाउँदाखेरि हामी प्रायः जस्तो दसैँ मनाउँदा आफ्नै आफ्नै गाउँ भइहालिन्छ।
सँगै दसैँ एकदम रमाइलो गरेर चाहिँ हाम्रो भएको छैन अहिलेसम्म, त्यही भएर हामी चाहिँ दसैँभन्दा अगाडि नै होइन दसैँ।
सधैँ दसैँ हामीलाई केटाकेटीमै हो क्या दसैँ तिहार। तिहार त हामीलाई रमाइलो हुन्छ अहिले पनि, तर दसैँ भन्ने चिज चाहिँ केटाकेटीमा रहेछ।
तिहार त रमाइलो हुन्छ।
त्यो जुन 6 7 5 6 7 सानोदेखि नै भनौँ, अब बुझ्ने हुँदा
अनि के पो तिहारमा माथितिर हुन्छ कि यता हुन्छ, प्रायः जस्तो यतै हुन्छ होला कि
प्रायः यतै भएको जस्तो अहिले चाहिँ।
तिहारमा। म चाहिँ दसैँ तिहार माथि गाउँतिर पुरै माथि सुरक्षित मान्छे।
ल त्यही हो, अब दसैँ तिहारको कुरा चाहिँ, तिहार भनेको चाहिँ फेरि सबै एज ग्रुपलाई है, यसो राति हिँड्ने, झिलिमिली देउसी खेल्ने, बुढाबुढीसम्मको लागि रमाइलो हुन्छ। दसैँ चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यो जिम्मेवारीले जब थिच्छ उनी दसैँ चाहिँ खासै खासै त्यो मेरो त होइन, बच्चा बच्चीहरूको लागि हो, भाइ बहिनीहरूको लागि यसो यसो खालको आउँदो रहेछ क्या मनमा।
अलिक खुसी धेरै हर्ष उल्लास छ होइन केटाकेटी हुँदाखेरि।
नयाँ लुगा लाउने, यो किनिदिने ऊ किनिदिने भन्ने खालको कुराहरू सानोमा हुन्छ नि त। अनि त्यो कुराहरू ल्याक भइसके पछाडि चाहिँ दसैँ अब मामा घर जाने भन्ने खालको यस्तो रहर हुन्छ। त्यो ठुलो भएपछि हट्दै जान्छ।
अनि अर्को भनेको चाहिँ अब केटाकेटीहरू दसैँमा छुट्टी, लामो छुट्टी हुन्छ, मस्त के छुट्टी भएपछि त अब स्कुलमा त बन्धनमा बाँधिँदा बाँधिँदा बल्ल आएको हुन्छ। अनि दसैँ चाहिँ पहिलो चाड 2 महिना ए 1 महिना बिदा हुन्छ, मजा हुन्छ केटाकेटी बेला।
यस्तो हुन्छ।
आम्बो पोहोर खाना कस्तो
हाम्रो चिसो